यो विधेयकको धारा धारामा, दफा दफामा छलफल गर्न तयार छु। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय धुम्बाराहीमा गर्ने हो? प्रत्येकमा दफा दफामा शब्द शब्दमा छलफल गर्न तयार छु। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई नपढिकन आयो भन्ने हामीले बुझेर आयो। तपाईँहरूलाई भन्ने कोसिस गरेका छौँ, बोलेर तपाईँहरूलाई भन्ने कोसिस गरेका छौँ। यति कुरा विद्यार्थी साथीहरूले बुझ्दै हुन्छ। अघि प्रदीपजीले यहाँ भन्नुभयो प्रधानमन्त्री केपी ओली यति होल्डिङ कम्पनीको सीईओ हो। प्रदीपजीले यो बोल्न पाउनुहुन्छ कि पाउनुहुन्न? हाम्रो संविधानले भन्छ तपाईँलाई लागेको सबै कुरा गरेर बोल्न पाउनुहुन्छ, तर तपाईँले जात जातिका बीचमा खलल पुर्याउने कुरा बोल्न पाउनुहुन्न, कुनै पनि धार्मिक सम्प्रदायलाई भड्काउने कुरा बोल्न पाउनुहुन्न, तपाईँले गाली बेइज्जती पनि गर्न पाउनुहुन्न। त्यसैले सञ्चार मन्त्री वा सरकारका कसैले भनेको जस्तो के बोल्न पाइन्छ र के बोल्न पाइँदैन भन्ने कुरा नबुझिकन विधेयकमा बहस गर्न आएको होइन। तर यो सबै कुरालाई छाडेर अहिले विधेयकमा के लेखिएको छ? तपाईँले जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। अनि त्यसलाई अहिले सुधार गरेर के बनाइएको छ? तपाईँले निरन्तर जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। त्यो भनेको के हो? प्रदीपजीले आज बेलुका गएर लेख्नुभयो सामाजिक सञ्जालमा, प्रधानमन्त्रीजी तपाईँ यति कम्पनीको सीईओ हो, एकपटक जिस्काउनु, एकपटक छुट छ। फेरि लेख्नुभयो तपाईँले निरन्तर जिस्काउनु भएको हुनाले गर्दा तपाईँलाई 5 वर्ष थुनिएको छ। यो कानुनले भनेको यही हो। यो रातारात आएको होइन, प्रधानमन्त्री बलियो भएर आएको होइन साथीहरू, यो प्रधानमन्त्री लुते भएर आएको, प्रधानमन्त्री कायर भएर आएको हो। म काम गरेर उत्तर दिन्छु, आलोचना गर्नेका मुखहरू म काम र परिणामबाट बन्द गरिदिन्छु भन्ने हिम्मत नेपालको प्रधानमन्त्रीसँग रहेन। त्यसैले पहिला आह्वान गर्नुभयो, अरिङ्गालहरू आऊ, झम्ट्यु।